जिटिएको कार्यपालक हुनुभयो, जिटिए सक्षम छ, एक वर्षमा पनि केही भएको छैन। जिटिए सक्षम छ कि असक्षम छ?
जिटिए हरेक चिजमा असक्षम छ। यो चाहिँ उहाँहरूले गर्नु नसकेको हो कि होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गर्नु नसकेको होइन, उहाँहरूको मालिक जो चाहिँ दिल्लीमा हुन्छ, कलकत्तामा हुन्छ, कम्प्रोमाइज। जस्तै उदाहरण, प्रजातान्त्रिक मोर्चा जो सत्ताधारी पार्टी छ, हामी लेबर कोर्टमा, लेबर कमिसन सिलगढी जाँदाखेरि हामी देखा पऱ्यो है, फेरि त्यहाँ पनि यहाँ टिस्टा जस्तो भयो, हामी देखा पऱ्यो। अनि दाजु राति आएर सक्षम भयो, सक्षम छु भन्यो। हामी सिलगढीको लेबर कमिसनरकोमा जाँदा फर्स्ट डे, सेकेन्ड डे जाँदा हामी भिडसँग गयो। अनि त्यहाँ फेरि उहाँहरू खनायो, उहाँहरूको नेतागण होइन, सभासदहरू सबै, पञ्चायतको सबै खनायो। त्यहाँदेखि जब सरकारले भन्यो 16%को नोटिफिकेसन भन्यो, अनि अलिकति तीव्र गतिमा मानिसहरूले 12 घन्टा स्ट्राइक गर्यो, त्यहाँदेखि उपरान्त चाहिँ देखाइ परेन। दर्शकलाई अब बडा दसैँको शुभकामना पनि भन्नु सक्दिनँ, किनभने जहाँ हेर्छौँ हामीले पहाडमा, बगानमा बोनसको इस्यु, हाम्रो टिस्टामा आउँदाखेरि, एनएचमा आउँदाखेरि बाटो मुनिबाट टिस्टा एनएचपिसीले खिचिरहेछ, बाटो माथिबाट रेलवेको प्रोजेक्टले खिचिरहेछ। अनि एक साल भयो जिटिए सक्षम छ भनेर यहाँ ठुल्ठुलो बयान दियो, तर असक्षमता चाहिँ त्यसको दृश्य चाहिँ यो एक साल पछि पनि देखिरहेछ। आजको दिनमा म यहाँ सपोर्ट गर्न आएको, म यहाँबाट पोलिटिकल फाइदा लिनु आएको छुइनँ, आफ्नो झन्डा अगाडि ल्याएको छुइनँ। हामीले सधैँभरि भन्छौँ कि हाम्रो दुईवटा मुद्दाको लागि हामी खडा हुन्छौँ। एउटा जातीय मुद्दा हो, जुन चाहिँ गोर्खाल्यान्ड सेपरेट स्टेट, अनि अर्को चाहिँ व्यक्तिको मुद्दा। अनि हाम्रो लागि जातीय मुद्दामा पनि उतनै त्यति नै ध्यान अनि त्यति नै हाम्रो इमान्दारिता। जातिको मुद्दामा ज्यान दिनु सक्छ भने हामी व्यक्तिको मुद्दा, जुन चाहिँ बोनसको इस्यु छ, टिस्टा बाढ पीडितको छ, यसको लागि पनि ज्यान दिनु सक्छ। हाँसी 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 हाम्रो एउटा सानो जीवनले होइन, यो समयमा हामीले पहाडको जो पीडित छ टी गार्डनमा अनि यो टिस्टाको बगरमा हामीले न्याय दिनु सक्यो भने हाम्रो जीवन सफलता। त्यो उहाँहरूलाई साथ दिनु, उहाँहरूलाई आँट दिनु, उहाँहरू सँगसँग आज भुइँमा बसिरहेको थिएँ। अगाडि जाने इच्छा छैन, किनभने उहाँहरूको आफ्नै कमिटी छ होइन। म त्यहाँ अगाडि ल्याएर आफ्नो एजेन्डा भन्यो भने धेरै अरू पोलिटिकल पार्टीले भन्ला, ए त्यहाँ त त्यो अजयको, त्यो त हाम्रो पार्टीको त्यो षड्यन्त्र होइन। तपाईँहरू पनि आउनुहोस्, सबै पार्टी जहाँ चाहिँ दुःख छ हाम्रो जातिलाई हामी उभिएको हुनुपर्छ होइन। अहिले इलेक्सन छैन, इलेक्सनको टाइममा गाली गलोज गरौँ न इलेक्सनको टाइममा एकअर्कालाई। अब इलेक्सन छैन, अब शान्तिपूर्वक अनि दुःखको समयमा हामी एकत्रित हुने चाहिँ एकदमै हृदयबाट म तपाईँहरूलाई पनि आह्वान गर्छु। सो आज म यहाँ भएको कारण चाहिँ सबैलाई सन्ताउन अनि आँट दिनु। अनि टिस्टाको बाढ पीडितलाई पनि यही भन्नु चाहन्छु, तपाईँहरूले यो प्रोटेस्ट गर्नुहोस् होइन, एकदमै निडर भएर गर्नुहोस्, तपाईँसँग म साथ दिन्छु।
अनि है आजको जुन प्रोटेस्ट गर्नुभयो, आज टिस्टाबाट चाहिँ पैदल आउनुभयो होइन, आजको र्‍यालीलाई चाहिँ तपाईँले कुन प्रकारले हेर्नुहुन्छ आजको?
म हेर्नुहोस्, प्रोटेस्ट कल्चर भनेको हाम्रो पहाडमा थिएन। सत्ताधारी पार्टीसँग हामी यति साह्रो डराउँथ्यौँ, जिएनएलएफकै टाइम होस्, गोजा मोमोकै टाइम होस् होइन। तर आज हामी यो पोलिटिकल यात्रामा छौँ, प्रोटेस्ट कल्चर हुनुपर्छ। प्रोटेस्ट कल्चर नहुँदाखेरि 40 साल हाम्रो मान्छेहरू गरिब अनि यस्तो दमन नीति भएको। सिलगढीमा हेर्नुहोस्, बङ्गालमा हेर्नुहोस्, उदाहरण अस्ति मात्रै त्यो रेप केसमा डक्टरहरू, लेडी डक्टरहरू होइन, सरकारलाई घुँडा टेकायो होइन, डरायो सरकारसँग, बङ्गाल सरकारको पुलिससँग डरायो होइन, शान्तिपूर्वक पानीमै। अनि यो खाले प्रोटेस्ट कल्चर चाहिँ अघि आउनै पर्छ। म जो जसले यो प्रोटेस्ट आज अर्गनाइज गर्यो, म उहाँहरूलाई एकदमै बधाई दिन चाहन्छु। शान्तिपूर्वक ढङ्गमा भयो, उहाँहरूको कुरा पनि राख्नु पायो। तपाईँहरूले प्रेसले एउटा एकदमै राम्रो भूमिका, आजकल प्रेसलाई पनि धेरै भन्ने आएको छ, ए एउटा बुम र के पो फोन लगाएर चाहिँ प्रेस हुन्छ होइन। तपाईँहरू जस्तो व्यक्तिहरू भएर त आज हाम्रो यो हेला र यो अत्याचार उजागर हुँदैछ होइन। आजको दिनमा नेताहरूसँग डराउनु बन्द भइसक्यो। कसले गर्दाखेरि? तपाईँहरू जस्तो पत्रिकाहरूले। तपाईँहरूलाई त खदा लाउनुपर्छ, न त कि गो ब्याकको नारा। तपाईँहरूलाई पनि धन्यवाद। अनि यो प्रोटेस्ट कल्चर चाहिँ जारी रहोस्। यो प्रोटेस्ट कल्चर जारी रह्यो भने होइन पहाड बिस्तारी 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 चेन्ज हुन्छ। प्रोटेस्ट कल्चर जारी रह्यो भने उहाँ नेताहरू अनि उहाँहरूको सेनेमेनेले बिटुमिनबाट आफ्नो परिवार पाल्नु बन्द हुन्छ, आफ्नो महलहरू आलिसानहरू बनाउने बन्द हुन्छ है। त्यस कारण प्रोटेस्ट कल्चर चाहिँ मस्ट हो। यसमा चाहिँ म हरेक जग्गामा जहाँ जस्टिस चाहेको छ त्यहाँ प्रोटेस्ट गर्नु म तयारी छु।
यो एक सालको बादमा आज तपाईँहरू धेरैलाई यहाँ मञ्चमा देखियो, तपाईँ आउनुभयो, विभिन्न सङ्घ संस्थाका कार्यकर्ताहरूलाई पनि देखियो। यो एक सालको बादमा आएर अथवा आजको दिनमा चाहिँ घटना घटेको थियो, त्यसलाई स्मरण गर्नु मात्रै त हुँदैन सर।
होइन, एक साल अगाडि पनि म अनि मेरो समर्थकहरू आएर हामी नै फर्स्ट थियो होला ग्राउन्डमा आउने, ग्यासको सिलिन्डर, ग्यासको चुल्हा, चप्पल, ब्ल्याङ्केट इत्यादि फर्स्ट डेमा। अनि हामीलाई नै देखेर त्यति बेला जिटिए चेयरम्यानले चाहिँ होइन कलकत्ताबाट राति आएर यहाँ कसले सघाउनु पर्दैन, जिटिए सक्षम छ भनेर हामीलाई देखेर, किनभने यहाँ आज मिडियाको जमानामा हामी त्यहाँ ग्राउन्डमा काम गरेको फर्स्ट डे नै देख्यौँ होइन। अनि मैले भनेँ नि त, यो पोलिटिकल फाइदा लिनु हो भने म पो तताउँछु त, बाहिरबाट आएर तताइरहन्छु, तर जनताको साथ दिनु हो भने जनता चाहिँ उठ्नुपर्छ, त्यहाँदेखि हामी सपोर्ट गर्छौँ नि त। जनता एक सालमा आज हो पहिलो खुड्कुली, पहिलो खुड्कुली जनताले गरेको छ भने त्यसको साथ दिइरहन्छु। अनि योभन्दा तीव्र गतिमा लान्छ भने त्यसको साथ। तर जनता चाहिँ चुपचाप बसिरहेछ, जनता चाहिँ आरामै गरिरहेको छ होइन, कहाँ न कहाँ जिटिएले पैसा दिन्छ, कहाँ न कहाँ एनएचपिसीले दिन्छ भनेर चुप लाएर बसेको छ भने हामी त्यहाँ आएर चाहिँ आगोमा तेल हाल्नु त भएन नि त। तर जनता उठ्यो भने हामी त साथ दिने, मोरी काटिदिने, तन मन धन टिस्टामा साथ दिने, बगानमा साथ दिने।
जिटिए तपाईँको अझ जिटिएको कार्यपालक हुनुभयो, जिटिए सक्षम छ, एक वर्षमा पनि केही भएको छैन। जिटिए सक्षम छ कि असक्षम छ?
जिटिए हरेक चिजमा असक्षम छ। यो चाहिँ उहाँहरूले गर्नु नसकेको हो कि होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गर्नु नसकेको होइन, उहाँहरूको मालिक जो चाहिँ दिल्लीमा हुन्छ, कलकत्तामा हुन्छ, कम्प्रोमाइज। जस्तै उदाहरण, प्रजातान्त्रिक मोर्चा जो सत्ताधारी पार्टी छ, हामी लेबर कोर्टमा, लेबर कमिसन सिलगढी जाँदाखेरि हामी देखा पऱ्यो, फेरि त्यहाँ पनि यहाँ टिस्टा जस्तो भयो, हामी देखा पऱ्यो। अनि दाजु राति आएर सक्षम भयो, सक्षम छु भन्यो। हामी सिलगढीको लेबर कमिसनरकोमा जाँदा फर्स्ट डे सेकेन्ड डे जाँदा हामी भिडसँग गयो। अनि त्यहाँ फेरि उहाँहरू खनायो, उहाँहरूको नेतागण होइन, सभासदहरू सबै, पञ्चायतको सबै खनायो। त्यहाँदेखि जब सरकारले भन्यो 16%को नोटिफिकेसन भन्यो, अनि अलिकति तीव्र गतिमा मानिसहरूले 12 घन्टा स्ट्राइक गर्यो। त्यहाँदेखि उपरान्त चाहिँ देखाइ परेन। किन देखा परेन? उनीहरू कम्प्रोमाइज हो, उनीहरूको चोरी केस छ होला, उनीहरूको पुरानो आन्दोलनको केस छ कि के छ कि चाबी छ नि त, होइन कि मर्डर केस छ कसैको। मदन तामाङको मर्डर केस त धेरै समर्थकहरू उहाँहरूको पार्टीको छ, अनि चाबी लगाइहाल्यो होला नि त, ए देखा नपर त्यहाँ आन्दोलनमा अब भयो तिमीहरू ज्यादा भयो, तिमीहरू देखा नपर भन्दाखेरि अचम्म साथ जेबी दाजु पनि बिमार भयो पुक्लुक्कै होइन। त्यहाँदेखि जेबी सर त बिमार भयो ठिकै छ मानिलिउँ होइन, आज हामी पनि बिमार छ दबाई खाएर आउँदैछौँ मानिलिउँ, तर उहाँहरूको सभासदहरू एकैजना स्ट्राइकको दिनमा देखेन, एकैजना त्यो अस्तिको ठुलो महाजुलुसमा देखेन। सो चम्कायो चम्कायो चम्कायो, आजको दिनमा उहाँहरूले खुट्टा झिक्यो। सो अन्तमा तपाईँको प्रश्न, जिटिए भनेको महा असक्षम व्यक्तिहरूले चलाउँदैछ कि त्यो चलाउने त्यो व्यवस्था नै असक्षम हो?
यो दुईटा चाहिँ अब के हो मलाई थाहा छैन।
अन्तमा सर, सत्तामा बस्नेले अहिलेसम्म गरेन, यो सबैले देखिरहेको छ। विपक्षमा भएर तपाईँले के गरिराख्नु भएको छ त्यो पनि भन्नुहोस्।
विपक्षमा भएर हेर्नुहोस् हामीले के गर्नु सकेको छ, हेर्नुहोस् है, सानसानो उदाहरण। विपक्षमा भएर हामी जति जग्गाबाट हाम्रो सभासदहरू जित्यो, जति एउटा हाम्रो नगरपालिकामा पार्षदहरू छ, हामीलाई 1 रुपियाँ 1 लिटर तेल पनि दिँदैन आफ्नो एरिया निरीक्षण गर्नु, 1 रुपियाँ पनि दिँदैन। हामी त सभासद थियो, सुभाष घिसिङको टाइममा होस् कि विमल गुरुङको टाइममा होस्, अपोजिसनले पनि आफ्नो एरिया निरीक्षण गर्ने त अलिकति फन्ड्स पाउँथ्यो। अब हामीले गुहार माग्न पनि नदिँदाखेरि हामीले 350 त बाटो खन्यो होइन, रातो बाटो, ब्रिजहरू दुईवटा बनायो, अब अझै 3-4 वटा बनिँदैछ। अनि हामीले सोच्यो कि होइन यिनीहरूलाई चाहिँ लाज बनाउनु पर्छ होला, तर सुन्दैन। अहिले पानी जग्गा जग्गामा परेर क्षतिग्रस्त भइरहेको छ। हाम्रो क्षमताबाट हामीले 400-500 वटा पाल बाँडिसक्यौँ। किन भन्दाखेरि अब जिटिएले गर्दैन, उसले गर्दैन भने त हामीले के त गर्नु पर्यो नि त होइन। सो एउटा अपोजिसन भएर तपाईँ स्वास्थ्यमा होस्, स्वास्थ्यमा यति साह्रो हामीले हाम्रो पीडितहरूलाई हामीले हेर्दैछ होइन। हाम्रो शिक्षामा होस्, जग्गा जग्गामा गएर नानीहरूको खाता किताब इत्यादि, युपिएससी स्टुडेन्ट्सहरू आज 15 जना पढ्दैछ, भोलिको दिन आइएएस अफिसर, यो सबै हामी एउटा अपोजिसनमा सत्तामा नभएर पनि गर्दैछौँ। अनि जिटिएको जे क्रियाकलाप छ त्यसमा हामी यसरी जनतासँग उठेर प्रोटेस्ट गर्दैछौँ। अरू त के गर्नु, मेरो सिग्नेचर जिटिएमा काम लाग्दैन, तर हाम्रो समयमा जे छ होइन त्यसको लागि हाम्रो आफ्नो क्षमतामा उभिरहेको छौँ।
अन्त पनि सर, यो सबैजनालाई अहिले जुन अस्तिको दिन एउटा तपाईँहरूले जुन श्रमदान गरेर एउटा ब्रिज बनाउनु भएको थियो है, त्यहाँ सडनली अहिले अचानक त्यहाँनिर त्यो ब्रिजमा पनि पानी भरिएर है धेरै त्यहाँ असुविधा देखियो।
हजुर,
अनि तपाईँलाई पनि हिजो हामीले देखेको थियौँ हामीले है, तपाईँहरूको त्यो धेरै भिडियो अपलोड पनि गरेको थियो हाम्रो च्यानल मार्फत है।
thank you, thank you.
अनि त्यसको लागि तपाईँहरू जुन फेरि पनि तपाईँले अपिल गर्नुभएको थियो श्रमदानको लागि, फेरि पनि त्यसलाई फेरि जिउँदो गर्नुपर्छ भन्ने विषयलाई, यस विषयलाई लिएर चाहिँ के भन्न चाहनु?
हजुर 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 हजुर,
यो पनि सबैलाई अहिले क्या चिन्ताको विषय भइरहेको छ है।
बिचरा हजुर
अलिक कच्चा पनि भयो भनेदेखि को पनि देखिँदैन नि सर सोसियल मिडियातिर।
होइन, कच्चा चाहिँ होइन, त्यो रेलिङ चाहिँ होइन, रेलिङ गयो, त्यो मेन ब्रिज चाहिँ एकदमै बलियो छ। अनि त्यो ब्रिजले इम्तिहानै पास गर्यो जस्तो लाग्छ। अनि यहाँ ब्रिज थियो होइन, खोला, त्यसको मुनि यस्तो पानी झरीमा पनि प्रब्लम थिएन। यतापट्टि सोम कमानबाट चाहिँ माथिबाट चाहिँ के आयो भन्दाखेरि चाहिँ एउटा ल्यान्डस्लाइड भयो होइन। त्यो ल्यान्डस्लाइड हुँदाखेरि चाहिँ एनएचपिसीको ड्याम जस्तो भयो, पानी बग्नु नसक्दाखेरि चाहिँ पानी फर्केर चाहिँ त्यो ब्रिज पुर्यो होइन। तर म भन्नु चाहन्छु यो एउटा मौका हो होइन, फेरि श्रमदान दिएर त्यो एरिया अहिले यति राम्रो खोलेको छ, यति राम्रो खोलेको छ होइन। त्यो जुन चाहिँ रेलिङ र लाइट गएको छ त्यो 15 दिनमा हेर्नुहुन्छ त्यो सबै हुन्छ। अनि नयाँ जुन चाहिँ चिजहरू गरेको छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ टिस्टामा अन्य जग्गामा होइन, श्रमदान दिनु गर्नु चाहिँ आउनुहोस्। हामीले यो श्रम भन्ने पनि हाम्रो सरकारलाई पर्खेर मात्रै हुँदैन, हाम्रो जीवन जान्छ। श्रमदान दिने गर्ने पनि एउटा नयाँ क्रान्ति हामीले पहाडमा ल्याउनुपर्छ भनेर तपाईँहरूलाई फेरि बालाबास सबै ठिक छ, दैवको आशिषले एकैजनाको त्यहाँ क्षतिग्रस्त भएन, त्यो बालाबासमा एकैजनाको मृत्यु भएन, एकैजनाको चोटपटक लागेन। तर जे भयो त्यो 15 दिनमा बनिँदैछ। त्यसको जुन चाहिँ फाउन्डेसन छ बालाबासको, जतिजनाले श्रम गर्यो तपाईँहरूलाई भगवान्ले आशिष दिएको रहेछ, बलियो ब्रिज बनाउनु भएको रहेछ। अनि आउँदो दिनमा श्रमदान गर्नु अनि म पनि तपाईँहरूलाई भेट्ने एउटा मौका पाऊँ भनेर बालाबास 15 दिनमा जस्तो थियो त्यस्तै हुन्छ है। Thank you.